यसलाई चाहिँ के परौठा भन्छ?
हजुर।
परौठा पिरो हुन्छ, ती अमिलो तितो के हुन्छ यसको?
पिरो पिरो।
पिरो पिरो हुन्छ, नुनिलो हुन्छ।
हजुर।
भित्र त्यही आलुको तरकारी पिसेर हालेको हुन्छ।
हजुर हजुर।
परौठा, एउटा परौठा पाक्नुलाई कति मिनट लाग्छ?
होइन, त्यति 5 मिनट जति लाग्छ।
5 मिनट जति लाग्छ?
5 मिनट पनि लाग्दैन होला।
लाग्दैन है?
कराई तातेपछि दुईजना बाबुलाई।
जा कतिवटा पकाउने?
बाबुहरूलाई दुईवटा होला।
ए यतै टुक्राउनु पनि मिल्ने रहेछ है यसरी। अब अर्को
त्यो पनि पोलाउन दुईजनालाई।
ल तेलहरू छेउछेउमा हाल्नुपर्ने। रोटी खाने मान्छे पनि निकै नै आए जस्तो छ है, अरू पनि
छैन, म त अघि कोही पनि आएन, तिन पकाउने भनेर नपकाएको।
आउँदैछ अवतार। मिटिङ ढिलो भयो नि त। परौठा पकाउँदैछ हजुर। तपाईँ एक्लैलाई त मार पर्ने भयो नि त अब, होइन?
पर्दैन।
गुरुजीलाई पनि अब डाक्नु पर्ने भयो।
गुरुजी अलिक सन्चो छैन हौ।
के भएको?
के अराउनु होइन,
माया गरेर राख्नु पऱ्यो है। माया गरेर राख्नु पऱ्यो है गुरुजीलाई। ल परौठा तयारी। दुईवटा थालमा दिनु पऱ्यो होला नि, होइन? तिनीहरू त
हजुर।
ल।
भयो दिदी,
ल।
रोटी लिन आएको हो।
होइन है, रोटी चाहिँ मिल्छ अरे मुर्पुकिन।
होइन, हामी यो चाहिँ
ए ल, रोटी ब्रोबामा ब्रोबा, रोटी रोटी ब्रोबामा ब्रोबा।
हाँ? या तेरो इन्टरभ्यू पनि।
ल यिनीहरूको
सरी।
यिनीहरूले हरियो परियो नखाने, सागसब्जी नखाने, सुकेको रोटी परौठा खाने, दही खाने, सागसब्जी नखाने, कसरी ब्रुसली हुन्छ, कसरी सुमो हुन्छ?
दही खाने,
सुमो नहुने, ब्रुसली नहुने, के हुने?
ए
ल
मेरो अहिले चाहिँ जो
तातो तातो खाने, परौठा खाने, कसले फस्यो हुन्छ है? एउटै अनुहारको छ यिनीहरू। जौले हो, जौले होइन, तिमीले हो यिनीहरू है। अर्को एउटा पनि छ।
अहिले अनुहार देखिन्छ नि, अलि मोटो मोटो देखिन्छ।
के हो नाम? नाम के हो? के हो? रिजन? तिम्रो? के रे? के रे?
सुन्ने
जिवात रिवार्ड।
रिवार्ड।
ए रिजन र रिवार्ड। जौले होइन, तिनजनाको हो यिनीहरू।
तिमीले
तिमीले हो, एउटा आएको छैन, एकैचोटि तिनजना जन्मेका यिनीहरू।
यिनीहरूलाई फेरि खाना सारदाम पुर्याएर खानुपर्छ।
सामान्य नर्मल। अब दही नआउन्जेलसम्म नखाएको यिनीहरूले, दही पर्खेर बस्या होइन?
पोखरी है।
ल कडा छन् कडा, बास। मिठो छ?
चिनी हाल्नु पर्यो?
चिनी हाल्नुपर्छ?
चिनी हाल्नुपर्छ पर्दैन छोरा? दही गुलियो छ कि छैन? अलि चिनी माग्छ कि माग्दैन? दहीमा चिनी हालेर खानु पाए हुन्थ्यो भन्ने जस्तो लागेको छ कि छैन?
छैन? न त चिनी हालेर खाऊ है। ल चिनी हाल्ने गुलियो हुन्छ।
ए चिनी त उल्टा।
पुरा सरदाम पुऱ्याएर खानुपर्ने, नत्र नखाने।
अब कतै यसो मोमो खाने, बाबा बाबा यो मोमो चिसो कोक पनि पिउनु पाए हुन्थ्यो भन्छ।
कोक नआएसम्म मोमो नखाने।
त्यसरी भन्छ। यो हो त्यो भन्ने।
ए
यस्तो
यो जेठ हो नि?
कान्छो हो।
झुकाउने चाहिँ को हो त यो?
यही हो।
खोर्सानी खाँदै खान्छ?
अलिअलि हाल्ने।
ल अचार है त्यो।
अचार झुकाउने चाहिँ कान्छ कि
यो पहिला भाइ बनेर आयो, भोक लाग्यो भने मैले किनेर एउटा चिज बल किनेर पठाइदिएँ। त्यो खाइसिध्याएर आधा घन्टा 45 मिनटपछि फेरि आयो, यही आयो, भोक लाग्यो भन्यो, ऐ किन्ने होइन भनेको, त्यो त ऐ भाइलाई पो किन्ने, म त दाइ हो नि।
उही आयो,
अब आफूले त आफ्नो सन्तान चिनिहाल्छ नि, बाउलाई झुक्क्याउन हो नि भनेर थप्पड मचाइसकेपछि कुलेलाई पनि ठोक्यो।
सुरुमा भाइ बनेर आयो, पछि दाइ बनेर आयो।
यसले पाएको थिएन नि त।
दाइलाई त
आधा घन्टासम्म यसले त्यो खाँदै सोचेछ कि बाउलाई म अब यो पाएर अर्को एउटा ठग्छु भनेर सोचेछ।
Danger danger. कान्छोले दाइको भाग पनि आफै पड्काउन खोज्ने, भाइ दाइ भनेर।
अब यसले चाहिँ आएर भन्या भए बा मलाई बाबा मलाई भोक लाग्यो, मैले अब खा छैन भन्या भए यसलाई किनिदिएको थिएँ, यसको पालो हो, मैले किनिदिन्थेँ। अब यो आइपुगेको थिएन, घरिघरि उसको पाला नि खायो, यसको यो बनेर पनि आएर माग्छ त कहाँ दिनु त?
अरूले हेर्दा त एउटै देखिने, बाउले त चिन्छ नि।
चिन्छ चिन्छ।
त्यो पनि निधार पाल पार रहेछ नि त यसको त।
खोइ
त्यो त निधार पाल पार।
शब्द याद गरे मात्रै हो।
होइन, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पाल पार निधार पाल पार रहेछ।
ल रमाइलो छ। यी भाइले दाइलाई झुकाउने है, बाउलाई नै झुकाउन खोज्ने बाठो रहेछ।
ए
पुगे पुग्यो कान्छ।
त्यो के हो
भोक लाग्यो बोल्ने समातेर
सबै यो रोटी खाने टोलीहरू।
Hello sir.
Yes yes.
म बसिरहेको नि यहाँ।
अब के गर्ने त, के काम लगाउँ?